नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी कुनै पनि जातकको कुण्डलीमा सूर्य ग्रह चाहिँ यदि लग्न स्थानमा गएर बसेको छ भने, प्रथम स्थानमा यदि सूर्य ग्रह बसेको छ भने व्यक्तिको जीवनमा त्यो सूर्य ग्रहले कस्तो प्रकारको प्रभाव दिन्छ भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। वैदिक ज्योतिषशास्त्रमा सूर्यलाई अत्यन्त महत्त्वपूर्ण ग्रह मानिन्छ। ग्रहहरूको क्याबिनेटमा सूर्यलाई चाहिँ राजा मान्ने गरिन्छ। सौर्यमण्डलमा जति पनि ग्रहहरू छन् र जति पनि इनर्जी छ त्यो इनर्जीमा सबैभन्दा शुद्ध, अत्यन्त प्योर इनर्जी, प्युरेस्ट इनर्जीको रूपमा हामीले सूर्य ग्रहकै इनर्जीलाई पनि लिने गर्दछौँ। सोही कारणले गर्दा सूर्य ग्रह शारीरिक रूपमा, व्यक्तिको चाहिँ पारिवारिक रूपमा अथवा सामाजिक रूपमा अथवा आध्यात्मिक विकासको लागि पनि सूर्य ग्रहको महत्त्व चाहिँ अत्यन्त धेरै रहेको छ। र व्यक्तिको कज अफ क्रिएसन, व्यक्तिको उत्पत्ति किन भयो, व्यक्तिको चाहिँ जीवनको उद्देश्य के हो, व्यक्तिलाई आत्माको शान्ति चाहिँ के कार्यबाट प्राप्त हुन्छ, मिल्छ, सन्तुष्टि भन्ने कुराहरू पनि हामीले सूर्य ग्रहबाट नै हेर्ने गर्दछौँ। सूर्य कुन भावमा अवस्थित भएको छ त्यो व्यक्तिको चाहिँ जीवन त्यो भावसँग सम्बन्धित काम गरेर चाहिँ अत्यन्त एउटा आत्मशान्ति प्राप्त हुने, आत्माको चाहिँ एउटा उद्देश्य, आत्मालाई चाहिँ चिन्न बुझ्नको लागि चाहिँ व्यक्तिलाई सहायता प्राप्त हुने हुन्छ। सोही कारणले गर्दा विशेष त कुन भावमा सूर्य छ त्यो भाव अत्यन्त इम्पोर्टेन्ट हुने गर्दछ। किन सूर्य एउटा प्रकाशको कारक, तेजको कारक, अनुशासन, आत्मविश्वासको कारक, एउटा चाहिँ अथोरिटीको कारक ग्रह पनि भएको कारणले गर्दा सूर्यलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले हामीले कुण्डलीमा विचार गर्नुपर्ने हुन्छ। आजको बसाइमा हामी कुण्डलीको प्रथम स्थानमा लग्न भाव भन्ने गरिन्छ। प्रथम भावलाई, प्रथम भावमा यदि सूर्य ग्रह अवस्थित भएको छ भने व्यक्तिको जीवनमा त्यो सूर्य ग्रहले व्यक्तिलाई कस्तो प्रकारको प्रभाव दिन्छ, प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा चाहिँ व्यक्तिलाई कस्तो प्रकारको प्रभाव दिन्छ भन्ने विषयमा आजको बसाइमा हामी अध्ययन गर्नेछौँ। विशेष गरेर लग्न भाव व्यक्तिको स्वास्थ्य अवस्था, व्यक्तित्व, स्वभाव, गुण, स्वास्थ्य कस्तो रहन्छ, आयुसँग सम्बन्धित कुराहरू र व्यक्तिको जीवनका हरेक क्षेत्रहरू जति नै राम्रो भए तापनि यदि लग्न कमजोर छ भने, व्यक्ति स्वयं स्वास्थ्य नै कमजोर भयो भने व्यक्तिका लागि धन सम्पत्ति, परिवार अथवा चाहिँ अरू सम्पूर्ण भौतिक कुराहरूले त्यति धेरै महत्त्व राख्दैन। त्यही कारणले पनि लग्न स्थानलाई हामीले अत्यन्त महत्त्वपूर्ण साथ लिनुपर्ने हुन्छ। जब लग्न स्थानमा सूर्य गएर बस्छ, लग्न स्थानमा सूर्यलाई चाहिँ कारक ग्रह मान्ने गरिन्छ, स्वास्थ्यको कारक, व्यक्तित्वको कारक पनि मान्ने गरिन्छ। सोही कारणले गर्दा एउटा बृहत पराशर होरा शास्त्रमा एउटा श्लोक प्राप्त हुन्छ, लग्ने रवौ समायुक्ते। यदि लग्न भावमा रवौ भनेको सूर्य चाहिँ समायुक्ते भनेको अवस्थित भएको छ भने दीर्घायु, व्यक्ति अत्यन्त दीर्घायु हुन्छ र चाहिँ व्यक्ति तेजस्वी भनेको अत्यन्त प्रभावशाली हुन्छ, अत्यन्त ऊर्जावान व्यक्ति हुने गर्दछ। यस्तो व्यक्ति परैबाट अरूले हेर्दैखेरि यस्तो व्यक्तिको एउटा तेज कान्ति र यस्तो व्यक्तिको चाहिँ आत्मसम्मान, आत्मविश्वास चाहिँ अत्यन्त वृद्धि भएको हुन्छ। तेजस्वी च भविष्यति त्यस्तो हुन्छ। र राज्याधिकारम च लभते, राज्यको अधिकार, सत्ताको कारक ग्रह नै सूर्य मान्ने गरिन्छ। समाजमा विभिन्न प्रतिष्ठाको कुराहरू अगाडि हामी पढ्ने नै छौँ। राज्य अधिकारम च लभते सर्वजन प्रिय भवेत्, यस्तो व्यक्ति सबैजनालाई प्रिय हुन्छ। किन व्यक्तिलाई प्रिय केले बनाउँछ? व्यक्तिको प्रभावले बनाउँछ, व्यक्तिको व्यक्तित्वले बनाउँछ, इनर्जीले बनाउँछ, ऊर्जाले बनाउँछ, आत्मसम्मान र आत्मविश्वासले बनाउँछ। व्यक्तिको वर्चस्व कस्तो रहन्छ भन्ने जस्ता विषयवस्तुहरू पनि हामीले सूर्य ग्रहद्वारा नै विचार गर्नुपर्ने हुन्छ। सोही कारणले गर्दा हामीले चाहिँ सूर्य ग्रह अब शुभ स्थितिमा बसेको छ कि अशुभ स्थितिमा बसेको छ भन्ने कुरा हामीले सबैभन्दा पहिला चाहिँ जान्नुपर्ने हुन्छ। सूर्य आफ्नो मित्र राशिमा, उच्चको राशिमा र चाहिँ यदि शुभ ग्रहको राशिमा शुभ दृष्टि प्रभावमा आएर बसेको छ भने त्यसलाई शुभ मानिन्छ। सामान्यतया यदि चाहिँ मेष राशिमा बसेको छ सूर्य, उच्चको मान्ने गरिन्छ सूर्य ग्रहलाई। मेष राशिमा एक नम्बरको अङ्कमा यदि यहाँ बसेको छ, यहाँ एक नम्बर लेखेको छ र सूर्य त्यहाँ बसेको छ, अथवा सिंह भनेको 5 र 9 भनेको धनु, यी तिनवटा राशिलाई विशेष त अग्नि तत्त्व प्रधान राशि पनि मानिन्छ। नैसर्गिक रूपमा सूर्य तेजको, अग्निको र एउटा ऊर्जाको कारक भएको कारणले गर्दा मेष राशि, सिंह राशि र धनु राशि सूर्यको कम्फर्टेबल राशि हो। उसको लागि एउटा बस्ने आसन चाहिँ नि अत्यन्त धेरै राम्रो मान्ने गरिन्छ। मेष, सिंह र धनु राशिमा बसेको सूर्यलाई पावरफुल मान्ने गरिन्छ। र अर्को चाहिँ कर्कट मित्र राशि हो, वृश्चिक पनि मङ्गल ग्रहको मित्र राशि नै हो, मीन राशि पनि मित्र राशि नै बृहस्पतिको राशि भएको कारणले गर्दा यदि मित्रको राशिमा अथवा चाहिँ अग्नितत्व प्रधान राशिमा, उच्चको राशिमा अथवा सिंह आफ्नै राशिमा बसेको अवस्थामा पनि सूर्यलाई अत्यन्त शुभ मान्ने गरिन्छ। लग्न स्थानमा नैसर्गिक रूपमा सूर्य पञ्चम भावको कारक पनि हो। पञ्चम भाव भनेको सन्तानको, बुद्धि विवेकको, व्यक्तिको चाहिँ पूर्व पुण्यको कारक पनि हो। यस्तो भावको नैसर्गिक स्वामी लग्नमा आएर बस्ने व्यक्ति बुद्धिमान हुने भयो, व्यक्तिको व्यक्तित्व राम्रो हुने भयो, सन्तान पनि व्यक्तिका चाहिँ समृद्ध हुने भयो। यस्तो अवस्थामा सन्तानको पनि एउटा व्यक्तित्व चाहिँ अत्यन्त राम्रो भएको पनि देखिन्छ हामीले। अब मैले यहाँ केही विशेष कुराहरू सूर्य लग्न स्थानमा बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने विशेष कुराहरू चाहिँ नि लेखेको छु।
शुभ स्थिति कस्तो अवस्थामा हुन्छ यो त पक्कै पनि हजुरहरूले जान्नुभयो। यदि चाहिँ नि डिग्री वाइज पनि बलवान भएको हुनुपर्छ सूर्य ग्रह, र चाहिँ नि यदि शुभ प्रभावमा बृहस्पतिको दृष्टि यदि चाहिँ नि सातौँ, यदि नवौँ दृष्टि अथवा पञ्चम दृष्टि बसेको छ, यानि कि यदि बृहस्पति यहाँ बसेको छ, यहाँ बसेको छ र दृष्टि दिएको छ भने त्यो अवस्थामा पनि हामीले शुभ मान्ने गरिन्छ। र यदि चाहिँ नि शुक्र ग्रहलाई पनि शुभ ग्रह नैसर्गिक रूपमा हामीले शुभ मान्ने गरिन्छ। चन्द्रमा, मङ्गल जस्ता ग्रहहरूको दृष्टि छ र विशेष त पञ्चमेश र नवमेश ग्रहको साथमा छ, दृष्टि प्रभावमा छ भने त्यसलाई शुभ मान्ने गरिन्छ। हजुरहरूले यो कुराहरू पक्कै बुझ्नुभयो होला। अब यसलाई मानिन्छ यदि चाहिँ लग्नमा बसेको सूर्यले व्यक्तिलाई तेजस्वी बनाउँछ, व्यक्तिको गुण र स्वभावहरू लग्नबाट विचार गरिन्छ। सूर्यको गुण र स्वभाव चाहिँ नि व्यक्तिमा एड हुने गर्दछ, व्यक्तिको चाहिँ नि एटिट्युडमा चाहिँ सूर्यको प्रभाव आउने गर्दछ। सूर्य के हो? राजा हो। व्यक्तिको एटिट्युडमा एउटा राजाको जस्तो खालको एउटा पर्सनालिटीहरू, एउटा अरूलाई दिने खालको, सहयोग गर्ने खालको चाहिँ एउटा पर्सनालिटी पनि यस्तो व्यक्तिको देख्ने गरिन्छ। तेजस्वी हुन्छ व्यक्ति, अत्यन्त तेज कान्ति, सूर्यलाई ऊर्जाको कारक मानिन्छ, सूर्यलाई चाहिँ एउटा इनर्जीको तापको कारक मानिन्छ। यस्तो व्यक्तिको चाहिँ नि एउटा ऊर्जा चाहिँ नि व्यक्तिमा अत्यन्त धेरै हुन्छ। व्यक्ति आत्मविश्वासी हुन्छ, कन्फिडेन्स लेभल सूर्यबाट हेर्ने गरिन्छ। व्यक्ति कतिको कन्फिडेन्स छ, कतिको आत्मविश्वासी छ, कतिको चाहिँ नि मासमा, समाजमा अथवा चाहिँ नि एउटा नेतृत्व क्षमता व्यक्तिमा कति छ, अरूलाई अन्डरमा राखेर व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, व्यक्ति ग्रुपमा एउटा चाहिँ नि भेलामा अगुवा भएर त्यसलाई चाहिँ नेतृत्व गर्न सक्छ कि सक्दैन, त्यसको लागि विशेष के चाहिन्छ? कन्फिडेन्स लेभल चाहिन्छ। कन्फिडेन्स कहाँबाट आउँछ? ज्ञानबाट आउँछ। सोही कारणले गर्दा लग्नमा बसेको सूर्य ग्रहले व्यक्तिलाई ज्ञानी बनाउँछ, कन्फिडेन्ट व्यक्तिको अत्यन्त हाई हुने गर्दछ, नेतृत्व प्रदान हुन्छ। यस्तो व्यक्तिमा लिडिङ एउटा चाहिँ अरूलाई चाहिँ नियन्त्रण गर्ने खालको, अरूलाई सुरक्षा दिने खालको, किन राजाको काम के हो? राजाको काम अरूलाई सेफ्टी दिने हो, अरूको सबै प्रजाहरूको रक्षा गर्ने हो। सोही कारणले गर्दा लग्नमा बसेको सूर्य ग्रहले आफ्नो नजिकमा आएको कुनै पनि पीडित व्यक्ति, कुनै पनि दुखी गरिब व्यक्ति अथवा असहाय र शरणमा आएको शरणापन्न व्यक्तिलाई चाहिँ यस्तो व्यक्तिले निर्भय प्रदान गर्ने खालको एटिट्युड चाहिँ यस्तो व्यक्तिको देख्ने गरिन्छ। प्रशासनिक क्षेत्रहरूमा जति पनि प्रशासनिक कामहरू छन् यी सम्पूर्ण क्षेत्रहरूमा यस्तो व्यक्तिको सक्रियता अथवा कन्फिडेन्ट लेभल अत्यन्त हाई हुन्छ। त्यही हाईको कारणले, एउटा अथोरिटीको कारणले यस्तो व्यक्तिले प्रशासनिक क्षेत्रमा पनि सफलता प्राप्त गरिरहेको हुन्छ। र यस्तो व्यक्ति अनुशासित हुन्छ, डिसिप्लिन, सूर्य डिसिप्लिन, यदि लग्नमा सूर्य छ तर व्यक्ति अनुशासनमा छैन भने त्यो सूर्यले व्यक्तिको व्यक्तित्व खराब गरिदिन्छ, व्यक्तिको स्वास्थ्य अवस्था चाहिँ बिगारिदिने गर्दछ। त्यसले गर्दा व्यक्ति विशेष गरेर धेरै जस्तो अवस्थामा शुभ स्थितिमा लग्नमा सूर्य छ र शुभ छ कि छैन भन्ने कुराहरू पनि व्यक्तिको डिसिप्लिनले थाहा पाउने गरिन्छ। व्यक्ति डिसिप्लिनमा बस्छ, व्यक्तिलाई अनैतिक कार्यहरू मन पर्दैन, व्यक्तिलाई छल कपट मन पर्दैन भने त्यो व्यक्तिको सूर्य अभियसली शुभ छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यदि चाहिँ नि सूर्य ग्रह लग्नमा बसेको छ व्यक्ति सम्मानित हुन्छ। प्रतिष्ठाको कारक, दशम स्थानको कारक ग्रह सूर्य ग्रहलाई मान्ने गरिन्छ, दशम भावको पनि कारक मान्ने गरिन्छ। सूर्य दिग्बली हुने गर्दछ दशम स्थानमा। सोही कारणले गर्दा जब लग्नमा आएर प्रतिष्ठाको कारक दशमको कारक बस्छ व्यक्ति प्रतिष्ठित हुने गर्दछ, सम्मानित हुने गर्दछ। व्यक्ति प्रबल रोग प्रतिरोधात्मक शक्ति, लग्नमा बसेको सूर्यले व्यक्तिलाई इनर्जी प्राप्त हुन्छ। बडीमा एउटा प्युरेस्ट इनर्जी जब प्राप्त हुन्छ तब व्यक्तिको रोग प्रतिरोधात्मक क्षमताको वृद्धि हुने गर्दछ। यस्तो व्यक्तिलाई सानोतिनो रोग लाग्दैन र कतिपय अवस्थामा शिर दर्द अथवा यस्तो व्यक्तिको टाउकोमा समस्या हुने, व्यक्तिको टाउको दुख्ने, माइग्रेनको समस्याहरू पनि देखिन्छ धेरै जस्तो अवस्थामा। र व्यक्तिलाई चाहिँ कतिपय अवस्थामा चाहिँ नि ज्वरो आउने समस्याहरू पनि कतिपय अवस्थामा देखिन्छ, आँखा रिलेटेड प्रब्लमहरू पनि देखिन्छ। किन लग्नमा सूर्यको तेज धेरै भयो भने पनि व्यक्तिलाई चाहिँ इनर्जी बढी भएको कारणले गर्दाखेरि बडीमा डाइरेक्ट कनेक्सन, यहाँ बसेको लग्नमा सूर्य बस्दाखेरि व्यक्तिको जन्म प्रातःकालमा भएको हो, किन यहाँबाट सूर्य उदय भएको हुन्छ। लग्नमा जुन राशि छ त्यो राशिलाई बिहान चाहिँ एउटा चाहिँ व्यक्तिको लग्नोदय राशि भनेर मान्ने गरिन्छ र यहाँबाट सूर्य पूर्व दिशा पनि मान्ने गरिन्छ, यसलाई यहाँ सूर्यको उदय पनि हुन्छ। सोही कारणले गर्दा यस्तो व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता चाहिँ अत्यन्त धेरै हुने गर्दछ। व्यक्ति दीर्घायु हुन्छ, किनभने सूर्य भनेको एउटा चाहिँ नि तेजको कारक, एउटा चाहिँ नि रोग प्रतिरोधात्मक क्षमता अब जब वृद्धि हुन्छ, शरीर जब चाहिँ अत्यन्त परिपक्व हुन्छ, मजबुत हुन्छ, त्यो अवस्थामा के हुन्छ, व्यक्तिको आयु पनि दीर्घायु हुने गर्दछ। र व्यक्ति राजनीतिज्ञ हुन्छ। राजनीति नीतिको क्षेत्रहरूमा एउटा शासन व्यवस्थाको कारक नै सूर्य ग्रह भइसके पछाडि यस्तो व्यक्ति चाहिँ राजनीति पनि जानेको, बुद्धि विवेकको कारक पनि सूर्य ग्रह हो र नेतृत्वको कारक पनि सूर्य हो। जब लग्नमा बस्छ यस्तो व्यक्तिमा बुद्धि विवेक हुन्छ, त्यही बुद्धि विवेकको नै सहायताले यस्तो व्यक्तिले अरूलाई नेतृत्व गर्ने खालको राजनीति क्षेत्रहरूतिर पनि यस्तो व्यक्ति अगाडि बढ्ने खालको चाहिँ एउटा श्रेष्ठ चाहिँ सम्भावनाको स्थितिहरू देखिन्छ। व्यक्ति प्रबन्धकको जुनसुकै क्षेत्रमा जान्छ त्यो व्यक्ति प्रबन्धक बन्न सक्छ, हैन, अरूलाई चाहिँ नेतृत्व गर्ने, अरूलाई चाहिँ एउटा आदेश दिने खालको क्षेत्रहरूतिर यस्तो व्यक्ति चाहिँ कुनै पनि निकायको चाहिँ एउटा जिम्मेवार स्थानमा चाहिँ यस्तो व्यक्ति बस्ने खालको चाहिँ देखिन्छ। आत्मज्ञान र सत्यवादी, यस्तो व्यक्ति ज्ञानी हुन्छ अभियसली। सत्यवादी भनेको सत्यता नै सूर्यको चाहिँ एउटा सत्यता, नियम, नित्य, एउटा चाहिँ आफ्नो नियमलाई कहिले पनि सूर्य ग्रह प्रातःकालमा हामी ढिला उठ्छौँ तर सूर्य कहिले पनि ढिलो उदय हुँदैन। सूर्य आफ्नो टाइममा निश्चित रूपमा उदय भएकै हुन्छ। कहिले पनि 7 बजी उदय हुनेछ भने 8 बजी कहिले पनि उदय हुँदैन। सूर्य उदय हुने भनेको हामीले भोलिको सूर्य कति बजी उदाउँछ भनेर अगाडि नै हामीले क्यालकुलेसन गरिसक्छौँ र त्यही समयमा सूर्यको उदय पनि भइरहेको हुन्छ। यसरी सूर्य आफ्नो नियमलाई, आफ्नो सत्यतालाई, आफ्नो पवित्रतालाई कहिले पनि सूर्यको प्रकाश कहिले पनि पवित्र अपवित्र हुँदैन। तेज भनेको ऊर्जा भनेको कहिले पनि अपवित्र हुँदैन, त्यहाँमाथि सूर्यको ऊर्जा। प्रतिष्ठाको कारक पनि मानिन्छ। सत्यवादी आध्यात्मिक हुन्छ, अध्यात्मको कारक नै सूर्य ग्रहलाई मान्ने गरिन्छ, किनभने यो धर्म त्रिकोणको चाहिँ भाव हो, लग्न भाव, पञ्चम भाव, नैसर्गिक रूपमा चाहिँ पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको चाहिँ भाव मान्ने गरिन्छ। सोही कारणले गर्दा यस्तो व्यक्तिको आध्यात्मिक जिज्ञासाहरू, आध्यात्मिक चाहिँ एउटा वृत्तिहरू, धार्मिक चाहिँ आचरणहरू यस्तो व्यक्तिको चाहिँ पूर्ण रूपमा देख्ने गरिन्छ। व्यक्ति विद्वान हुन्छ, सन्तानवान पनि हुन्छ, किनभने नैसर्गिक पञ्चमेश लग्नमा आएर बस्नु व्यक्तिलाई सन्तानको सुख पनि प्राप्त हुन्छ। तर यसको लागि हामीले पञ्चमेशको अवस्था कस्तो छ, बृहस्पतिको अवस्थाहरू कस्तो छ भन्ने कुराहरू पनि हेर्नको लागि जरुरी हुन्छ। शुक्रको अवस्था के छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। प्रतिष्ठाको लागि पनि अत्यन्त शुभ स्थिति मान्ने गरिन्छ। लग्न भावमा यदि सूर्य ग्रह बसेको छ र शुभ स्थितिमा छ भने यी सम्पूर्ण एटिट्युडहरू व्यक्तिको चाहिँ नि जीवनमा यसले चाहिँ एड गरिदिने गर्दछ र व्यक्तिको जीवनमा एक प्रकारको स्वास्थ्यमा भनौँ, मान प्रतिष्ठामा भनौँ, आत्मविश्वास र आत्मसम्मान, आध्यात्मिक अनुशासनमा यस्तो व्यक्तिको जीवन अगाडि बढेर जाने देखिन्छ। अब यदि चाहिँ सूर्य ग्रह नीच राशिमा छ, तुला राशिमा छ अथवा शत्रु राशि मकर र कुम्भ शनि ग्रहको राशि मानिन्छ, यदि चाहिँ बुध ग्रहको मिथुन र कन्या राशिमा पनि यदि अवस्थित भएको छ भने सूर्य ग्रहलाई अलिकति कमजोर मान्ने गरिन्छ र अशुभ प्रभावमा छ यदि चाहिँ नि यो कुन तात्कालिक रूपमा छैटौँ भावको, आठौँ भावको अथवा चाहिँ नि बाह्रौँ भावको स्वामी ग्रहको साथमा गएर बसेको छ नैसर्गिक रूपमा र चाहिँ नि तेस्रो भावको छैटौँ र एघारौँ भावको स्वामीको साथमा छ भने पनि व्यक्तिलाई फिजिकल्ली रूपमा त्यसले चाहिँ हार्म गरिरहेको हुन्छ, डिस्टर्ब गरिरहेको हुन्छ। नीच राशिमा बसेको छ भने पनि त्यसलाई चाहिँ अलिकति खराब मानिन्छ र यदि राहु र शनिको बिचमा गएर बसेको छ पाप कर्तरीमा अथवा राहुकै साथमा गएर बसेको छ, ग्रहणको स्थितिहरू बनेको छ, त्यो अवस्थामा पनि हामीले सूर्य ग्रहलाई चाहिँ कमजोर मान्ने गरिन्छौँ र कमजोर अवस्थामा जब पीडित भएको हुन्छ त्यो अवस्थामा सूर्य ग्रहले व्यक्तिलाई चाहिँ विभिन्न आफ्नो कारकत्वलाई कमजोर बनाइदिन्छ र व्यक्तिलाई विभिन्न हानि गर्छ, जस्तो कि अहङ्कारको वृद्धि गरिदिन्छ। व्यक्तिमा आत्मविश्वास त शुभ स्थितिमा आत्मविश्वास हुन्छ, तर त्यही आत्मविश्वास चाहिँ नि व्यक्तिले चाहिँ के गर्छ भने अलिकति अहङ्कारमा परिणत गरिरहेको हुन्छ। व्यक्तिले आफ्नो चाहिँ नि जुन एउटा सम्मान छ, आफ्नो पद र प्रतिष्ठा छ, त्यो प्रतिष्ठालाई चाहिँ उसले विशेष गरेर चाहिँ एउटा अहङ्कारमा पैदा हुने खालको स्थिति चाहिँ यस्तो अवस्थामा बन्ने गर्दछ। हठी हुन्छ व्यक्ति, अत्यन्त जिद्दी हुन्छ। सूर्यलाई क्रूर ग्रह मान्ने गरिन्छ, सूर्यलाई पिताको कारक मानिन्छ। पिता अलिकति क्रूर हुन्छ घरमा, आमा अत्यन्त ममताको चाहिँ खानी मानिन्छ, शान्त मानिन्छ, तर पिता भनेको डिसिप्लिनमा राख्ने खालको ग्रह मान्ने गरिन्छ। यसले गलत त गर्दैन, तर पनि कतिपय अवस्थामा पिताले चाहिँ सन्तानको लागि क्रूर भएर प्रस्तुत हुनुपर्ने हुन्छ, किन? सन्तानकै हितका लागि। सोही कारणले गर्दा व्यक्ति अलिकति जिद्दी स्वभावको हुन्छ, व्यक्ति चाहिँ नि स्वकेन्द्रित हुन्छ, अलिकति चाहिँ नि आफ्नो लागि एउटा स्वार्थीपन पनि कतिपय अवस्थामा यदि सूर्य एफ्लेक्सनमा आएको छ भने, यदि गलत राशि नीच राशिमा बसेको छ भने व्यक्तिमा अलिकति अहङ्कारको कुराहरू, अलिकति स्वार्थीपन यस्तो व्यक्तिमा देख्ने गरिन्छ। व्यक्ति क्रोधी हुन्छ, अत्यन्त चाँडै रिसाउने खालको हुन्छ, अत्यन्त अरूलाई चाहिँ नि अन्डरमा राख्ने खालको, अरूलाई चाहिँ नि आफू कसैले भनेको कुराहरू नमान्ने, आफ्नै जित हुनुपर्छ भनेर सधैँभरि युद्ध गर्ने, यस्तो खालको स्वभाव पनि व्यक्तिमा एड हुने गर्दछ। शिरको रोग दिन्छ, टाउको दुख्ने, माइग्रेनको समस्याहरू पनि दिन्छ, हड्डी रिलेटेड घुँडाहरू दुख्ने यस्तो व्यक्तिमा समस्या देखिन्छ, आँखामा समस्या देखिन्छ। नेत्रको कारक ग्रह सूर्य ग्रह हो, नेत्रमा समस्या, हड्डीको कारक नैसर्गिक रूपमा सूर्यलाई मान्ने गरिन्छ। व्यक्तिलाई विभिन्न हड्डीहरूमा क्याल्सियमको कमीहरू, भिटामिनको कमीहरू, ब्लड रिलेटेड चाहिँ समस्याहरू, प्रेसरको समस्याहरू पनि व्यक्तिलाई देख्ने गरिन्छ। व्यक्तिको आत्मविश्वासमा कमी हुन्छ, कन्फिडेन्स लेभल चाहिँ अत्यन्त कमजोर हुन्छ। बाहिरबाट देख्दा त व्यक्ति अत्यन्त अत्यन्त चाहिँ निडर जस्तो देखिन्छ, तर भित्री रूपमा व्यक्तिको एउटा चाहिँ नि वास्तविक रूपमा व्यक्ति चाहिँ नि कमजोर भइरहेको हुन्छ। भित्र चाहिँ डिप्रेसन, एन्जाइटीको स्थितिहरू यस्तो व्यक्तिलाई देख्ने गरिन्छ। व्यक्ति चाहिँ निर्णय लिन नसक्ने हुन्छ, अरूलाई आदेश दिन नसक्ने हुन्छ व्यक्ति, अथवा व्यक्तिले दिएको आदेश चाहिँ अरूले फलो नगर्ने खालको, पालना नगर्ने खालको स्थितिहरू पनि हामीले कतिपय अवस्थामा सूर्य ग्रह पीडित हुँदा देख्ने गर्दछौँ।
र चाहिँ राज्यबाट पनि व्यक्तिलाई हानि प्राप्त हुन्छ। व्यक्तिलाई कुनै पनि गभर्मेन्ट इस्युहरू देखिन्छ अथवा इलिगल चाहिँ कुनै पनि कामहरूतिर व्यक्ति अगाडि बढ्ने खालको, जसको कारणले व्यक्तिलाई जेलको चाहिँ स्थितिहरू पनि कतिपय अवस्थामा देख्ने गरिन्छ। समाज र परिवारमा अपमान हुन्छ, व्यक्तिलाई चाहिँ अलिकति मान कसैले दिँदैन, नैसर्गिक रूपमा व्यक्तिले मानको अपेक्षाहरू राखिरहेको हुन्छ। सूर्य शुभ छ, व्यक्तिले मानको अपेक्षा नै राख्दैन, व्यक्तिले सम्मानको अपेक्षा राख्दैन, तर पनि सम्मान प्राप्त हुन्छ। तर सूर्य कमजोर छ, पीडित छ, व्यक्तिले सम्मान आवश्यक महसुस गर्छ, सम्मान प्राप्त गर्न खोज्छ, तर व्यक्तिलाई सम्मान प्राप्त नहुने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई चाहिँ एक्लोपन हुन्छ यस्तो व्यक्तिलाई, किनभने जब व्यक्तिको कुराहरू अरूले सुन्दैनन्, त्यस्तो अवस्थामा जब व्यक्तिको पछाडि अरू मान्छे लाग्दैनन्, अभियसली व्यक्तिलाई के हुन्छ भने व्यक्तिलाई एक्लोपन महसुस हुन थाल्छ। व्यक्तिको अनुशासनमा कमी हुन्छ, डिसिप्लिनमा व्यक्ति रहँदैन सूर्य कमजोर भइसके पछाडि। पितासँगको मतभेद हुन्छ, पितासँग चाहिँ विभिन्न द्वन्द्व हुन्छ, पिताले भनेको कुराहरू नमान्ने, पिताबाट टाढा रहनुपर्ने, बस्नुपर्ने खालको स्थितिहरू पनि देखिन्छ र पिताको स्वास्थ्य र करियरमा पनि विभिन्न प्रकारको उतार चढावहरू पनि देख्ने गरिन्छ। सन्तानको सुखमा पनि सूर्यले कमी दिन्छ, किन नैसर्गिक पञ्चम भावको स्वामी ग्रह भएको कारणले गर्दा, पूर्व पुण्यको कारक ग्रह पनि भएको कारणले गर्दा पनि व्यक्तिलाई चाहिँ सन्तानको सुखमा, विद्या शिक्षामा चाहिँ विभिन्न प्रकारको रोकावटहरू, पेट सम्बन्धी चाहिँ विकारहरू, प्रब्लमहरू यस्तो व्यक्तिलाई चाहिँ धेरै देख्न सकिन्छ। यसरी हामीले लग्न स्थानमा सूर्य ग्रह शुभ स्थितिमा बस्दा कस्तो परिणाम हुन्छ र अशुभ स्थितिमा बस्दा कस्तो परिणाम हुन्छ भन्ने कुराहरूको बारेमा जानकारी प्राप्त गर्यौँ। अब यदि सूर्य ग्रह अशुभ भएर बसेको छ, पीडित भएर बसेको छ भने त्यो अवस्थामा हामीले के गर्न सकिन्छ भन्ने कुराको अत्यन्त महत्त्वपूर्ण उपायको बारेमा म बताउन लागिरहेको छु। सूर्यलाई चाहिँ आदित्य मान्ने गरिन्छ र आदित्य हृदय स्तोत्र भन्ने एउटा स्तोत्र प्राप्त गर्ने गरिन्छ। त्यो स्तोत्रको नित्य रूपमा व्यक्तिले पाठ गर्यो भने पनि सूर्यको नेगेटिभिटीलाई त्यसले चाहिँ कम गराइदिन्छ अथवा सूर्यलाई स्ट्रङ गराइदिन्छ, सूर्यलाई शुभ गराइदिने गर्दछ। आइतबारको दिन बिहान चाहिँ सूर्यलाई रातो फुल राखेर यदि जल दान गरियो, जल अर्पण गरियो भने पनि त्यो अवस्थामा सूर्य ग्रहले व्यक्तिलाई अत्यन्त शुभ श्रेष्ठ फल प्रदान गर्ने गर्दछ। विशेष आइतबारको दिन चाहिँ व्यक्तिले माछा मासु अथवा चाहिँ अरू ननभेज कुराहरूलाई अभोइड गर्यो भने पनि व्यक्तिलाई चाहिँ अत्यन्त त्यसले शुभ अथवा सूर्य ग्रहले व्यक्तिलाई श्रेष्ठ परिणाम दिन्छ। प्रातःकाल चाँडै उठेर सूर्य उदय हुनुभन्दा अगाडि व्यक्तिले उठ्यो भने पनि सूर्य ग्रह स्ट्रङ भइरहेको देखिन्छ। प्रातःकाल सूर्य ग्रहलाई अर्घ दिनु, जल दिनु पनि सूर्यलाई स्ट्रङ बनाउने एउटा उपाय हो भने विशेष गरेर व्यक्तिले जब अरूलाई मान सम्मान दिन्छ, अरूलाई प्रतिष्ठा दिन्छ, त्यो अवस्थामा पनि व्यक्तिलाई सूर्य ग्रहले एउटा चाहिँ आत्मविश्वास अथवा सम्मानको प्रदान गरिरहेको हुन्छ। जसले अरूलाई सम्मान दिन्छ त्यो व्यक्तिले स्वयं पनि सम्मान प्राप्त गर्ने स्थितिहरू देखिन्छ। यसरी हामीले सूर्य ग्रहको अवस्था अनुसार लग्नमा बस्दाखेरि कुन अवस्थामा शुभ हुन्छ र कुन अवस्थामा अशुभ हुन्छ र अशुभ हुँदा त्यहाँबाट चाहिँ अशुभ परिणामलाई कम गर्ने खालको उपाय के हो भन्ने विषयमा अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्यौँ। यदि हजुरलाई ज्योतिष सिक्न चाहनुहुन्छ अथवा ज्योतिषीय भिडियोहरू हजुरलाई मन परिरहेको छ भने पक्कै पनि भिडियोलाई लाइक गर्नुहोला र केही प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा चाहिँ राख्नुहोला। भिडियो कस्तो लाग्यो त्यो पनि हजुरले पक्कै पनि कमेन्ट गर्नुहोला। आजको बसाइबाट बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।